काठमाडौँ महानगरपालिका 15 वडाले पुर्खाको पौरख नेपाली गौरव भन्ने नाराका साथ जुन यो महोत्सव सुरु गर्यो है, त्यो महोत्सव पहिलो दिन अति भव्य र सभ्यका साथ सफल भयो र दोस्रो दिन पनि त्यत्तिकै राम्रो रह्यो। शान्तिपूर्ण तरिकाले अति भव्य र सभ्य तरिकाले सफलता हुँदै गइरहेको छ।
र आफ्नो सामानहरू आफै कृपया राखिदिनु होला राम्रोसँग, किनभने यहाँ हराउने पनि चान्सेसहरू धेरै हुन्छ यति धेरै क्राउडमा।
सफलता हुँदै जाँदा आज छैटौँ दिनको लागि हामी सम्पूर्ण सुरक्षाकर्मी, मिडियाकर्मी, भोलिन्टियर साथीहरू र प्रहरी प्रशासन लगाएका छौँ।
सो आफ्नो सामान पनि वापस राखिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।
किनभने यहाँ हाम्रो एउटा चर्चित कलाकार कुमार सागर आउँदै हुनुहुन्छ, जसले गर्दा उहाँ आउँदाखेरि कुनै पनि भिडहरू होला, समस्याहरू आउला भनेर सारा स्टलहरू पनि बन्द गरेको छ। किन भन्दा स्टल बन्द गर्दा नेगेटिभ कुरा पनि आइरहेको छ, तर हामीलाई पैसोभन्दा जीवधनको सुरक्षा ठुलो भएको कारणले हाम्रो आयोजक टिमले आज एक दिनको लागि स्टलहरूलाई बन्द गरेको छ र सक्दो प्रयास गरेको छ यहाँभित्र प्रवेश हुनेहरूलाई शान्तिपूर्ण तरिकाले कुमार सागरको गीतलाई सुनिदिनको लागि र सुरक्षा दिनको लागि र सफलता गराउनको लागि सम्पूर्ण सुरक्षाकर्मी लगायत आयोजक टिमहरू, मिडियाका साथीहरू Continue लागि परेका छन्।
Also, I would like to request you all to please take care of your essentials and your safety because today is going to be the most crowded than other days. So I would like to request you to please maintain safety measures and the crowd. Take care of your essentials. Otherwise, our organizers will not be responsible for that.
सम्भव छ, मलाई जहाँसम्म विश्वास लाग्छ पक्कै पनि आजको कार्यक्रम भव्य र सभ्यको साथ सफल हुन्छ।
वडा अध्यक्ष, यो हिसाबले तपाईँले भन्न पर्दाखेरिमा समग्र वडाले जुन कार्यक्रम आयोजना गर्यो नि, वडा सफल भयो यो कुरामा?
आजसम्मको दिनसम्म पक्कै पनि कार्यक्रम सफल भएपछि आयोजक टिम पनि सफल भयो है। र आजको कार्यक्रममा के हुन्छ है, आजको कार्यक्रम सफल भयो भने हामीले चाहे अनुसारको महोत्सव सफल भयो भन्न सक्छौँ है र गर्न पनि सक्छौँ। सुरक्षाको साथ सबैलाई भरपुर मनोरञ्जन दिन सकिएको छ। हुनसक्छ कतिपय कमी कमजोरी होला है, त्यसमा त मध्यनजर गर्नै पर्छ। छ पनि कुनै पनि कार्यक्रममा कमी कमजोरी हुन्छ है, गुनासाहरू सबैको आउँछ, तर ती सबैलाई समेटेर जान नसके पनि जुन भइरहेको कार्यक्रमहरू सफलता भइरहेको छ। स्वयम्भू महोत्सव 2081लाई लक्षित गरी जुन आयोजना गरेको थियो है, त्यो महोत्सवबाट अहिले हामीले सुरुमै महोत्सव सुरु गर्नुभन्दा पहिल्यै अनुभव लिनु पर्यो भन्ने लक्ष्यका साथ सुरु गरेको र हामीसँग के कति कमी कमजोरी भए ती कमजोरीलाई सच्याउँदै अर्कोपल्ट महोत्सव गर्दा के गर्नुपर्छ भन्ने कुराको भरपुर ज्ञान हामी लियौँ है र सुझाव सल्लाह पनि धेरैबाट पायौँ। सबै एकैपटक सबै महोत्सव सफल हुन्छ र हामी माथि पुग्छौँ भन्नुभन्दा पनि अनुभव सँगालिसकेपछि जति यहाँ आउनुको छ समस्याहरू थियो, गुनासोहरू थियो, अर्को महोत्सव गर्दा ती सबैको समस्यालाई र ती गुनासोहरूलाई समेटेर हामी त्यो महोत्सव सफल गराउँछौँ भन्ने लक्ष्यमा छौँ। र वडा अध्यक्षले पनि सुरुमै भन्नुभएको थियो, हामी पनि महोत्सव सुरुवात गरेका छैनौँ, यो महोत्सवको बारेमा अनुभव लिनु छ, कमी कमजोरी धेरै होला त्यसलाई अन्यथा नमानेर अहिलेको कमी कमजोरीलाई सच्याएर पछिल्लो महोत्सव हामी सफल बनाउँछौँ, सबैको चाहना र इच्छाहरूलाई पुरा गर्छौँ भन्ने उहाँले त्यो ध्यान राखेर महोत्सव सुरु गर्नुभएको। जहाँसम्म लाग्छ अहिलेसम्म आउँदाको महोत्सव अति भव्य र सभ्यको साथ सफल भएको छ है। गुनासोहरू आउनु स्वाभाविक कुरो है, ती गुनासोहरूलाई फेरि अर्को महोत्सवमा चिरफार गर्दै अगाडि बढाउँछ भन्ने कुरा आयोजकको छ र अध्यक्षज्यूको त्यही नै छ।
समग्रमा भन्न पर्दा कस्तो रह्यो महोत्सव, सहभागिता कस्तो रह्यो आम मानिसको र आर्थिक चलायमानको पाटो के कस्तो रह्यो, त्यो विषयमा अलिकति विस्तृतमा बताइदिनुहोस्।
अब मैले काम गरेको अनुभवमा हेर्दाखेरि चाहिँ नि मलाई कस्तो लागेको छ भने यहाँ चाहिँ नि सफल प्रत्येक दिन हामीले चाहिँ नि राम्रो एउटा सफलता प्राप्त गर्दै गइरहेका छौँ र आज त विशेष दिनै भयो र आज चाहिँ हाम्रो त्यो त कलाकारको आगमन हुने हुनाले चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ हामीले स्टलहरू बन्द गरेका मात्रै हौँ। र अर्को कुरा चाहिँ नि मान्छेहरूको चाहिँ आज असङ्ख्य उपस्थिति हुने हुनाले चाहिँ नि हामीले त्यो बन्द गरेका मात्रै हौँ आज एक दिनलाई चाहिँ। अन्यथा चाहिँ समग्रमा साह्रै राम्रो छ र आजको सफलता नै हाम्रो लागि चाहिँ मुख्य सफलताको रूपमा हामीले लिने भएका छौँ। र अन्य दिनहरूमा पनि हामीले निकै मान्छेहरूको चाहिँ नि निकै सहभागिता रह्यो र हामीले चाहिँ नि यसलाई राम्रो प्रचार प्रसार पनि गर्न पायौँ। यो एउटा चाहिँ यो ठाउँको चिनारी, स्थानीय क्षेत्रको चिनारी र यो स्वयं यो भुइँखेल चौर नै एउटा सम्यक दान गर्ने स्थल र पवित्र स्थल भएको हुनाले हामीले पवित्र स्थलमा हामीले हाम्रो पाइला टेकेर हामीले चाहिँ कार्यक्रम गर्न पाउनु नै एउटा आफैमा सुखद कुरो हो। र अरू दिनमा मैले यो मान्छेहरूको उपस्थिति हेर्दाखेरि अस्ति अस्ति जुन बिदाको दिन परेको थियो, महाशिवरात्रि पर्यो, अरू बिदाको दिन पर्दा चाहिँ अझ उल्लेखनीय मान्छेहरूको उपस्थिति थियो र बेलुकासम्म हाम्रो चाहिँ नि स्टलहरू चलिरहने र प्रत्येक स्टलमा मान्छेहरूको उत्तिकै भिड भइरहेको देखिएको हुनाले त्यो सङ्ख्याको आधारमा पनि मान्छेहरूको चाहिँ उपस्थिति र साथै आर्थिक चलायमानले पनि राम्रो व्यापार गरेको महसुस गर्न सकिन्छ।
जुन उद्देश्य थियो नि, उद्देश्य स्वयम्भू महोत्सवले चाहिँ यहाँको यो स्वयम्भूलाई चाहिँ चिनाउने होइन, यहाँको पर्यटकीय सांस्कृतिक जुन यो धरोहर हो नि, यसलाई चिनाउने, यसलाई उजागर गर्ने भन्ने उद्देश्य थियो। त्यो उद्देश्यमा चाहिँ कतिको नजिक पुगियो?
एकदमै एकदमै त्यसमा चाहिँ हामीले कुनै कमी हुनै दिएका छैनौँ। उतापट्टि पनि हामीले चाहिँ नि वेशभूषाहरू, टिकट प्रदर्शनी, मुद्रा प्रदर्शनी त्यहाँ पनि राखेका छौँ। यतापट्टि पनि हामीले चाहिँ नि जुन उद्देश्य जुन हामीले देखाउन खोजेको त्यो कुरामा हामीले चाहिँ नि सफल भएका छौँ। जस्तो हामी कहाँ बुद्ध जयन्ती हुन्छ, गुला धर्मको कार्यक्रमहरू हुन्छन् वर्षभरिमा हुने, यी कुराहरूलाई पनि हामीले चाहिँ नि लक्षित गरेर हामीले राखेका छौँ, ठाउँ ठाउँमा प्रदर्शन गरेका छौँ, देखाउन खोजेका छौँ। त्यसमा चाहिँ हामी अत्यधिक सफल भएका छौँ।
यो महोत्सव हेर्न आउने जुन सर्वसाधारण आम मानिसले के सिकेर के बुझेर गयो जस्तो लाग्छ यहाँलाई?
एउटा स्वयम्भू क्षेत्र भनेको अब जुन एउटा मान्छेहरूमा चाहिँ अहिले के छ भने बिहान आउने मर्निङ वाक गर्ने थलो मात्रै हो भन्ने जस्तो परेको छ। त्यो मात्रै होइन रहेछ, यसका चाहिँ नि धेरै पक्षहरू रहेछन्। यसको उत्पत्ति कसरी भयो, यसको विकास के रहेछ, या के के चिज रहेछ, के के हुँदो रहेछ भन्ने कुरामा चाहिँ मान्छेहरूले चाहिँ नि एउटा जानकारी पाएका छन्, जानकारी पाउने अवसर मिलेको छ। र साथै हामीले चाहिँ नि पाम्पलेटहरू पनि बनाएर चाहिँ नि विभिन्न भाषामा, नेवारी, अङ्ग्रेजी, नेपाली भाषामा चाहिँ नि तत्तत् विषयमा ज्ञाताहरूलाई दिएर अझ हामीले चाहिँ चिनाउने सम्पदाहरू सबै त्यसमा समावेश गरेर त्यसलाई चिनाउनमा हामीले थप प्रयास गरेका छौँ। र यसमा चाहिँ नि हाम्रो श्रीमान वडाध्यक्षज्यूको चाहिँ ठुलो योगदान छ। उहाँले चाहिँ नि सुरुदेखि नै चाहिँ नि यो अन्तसम्म चाहिँ प्रत्येक दिन उहाँले चाहिँ नि हामीले यसलाई सफल बनाउनमा चाहिँ अथक मेहनत गर्नुभएको छ। र साथसाथै उहाँको साथसाथै हाम्रो वडा सदस्यज्यूहरू र वडाका कर्मचारी र अन्य सम्पूर्ण साथीभाइहरूले पनि यसमा ठुलो सहयोग गर्नुभएको छ यसलाई अथक सफल बनाउन। र सबभन्दा ठुलो कुरा के भन्छ, हाम्रो ईश्वरमानजी जुन वडा अध्यक्ष वर्तमान, उहाँ चाहिँ एउटा यो क्षेत्रको र दशकौँदेखिको अनुभवी व्यक्ति भएको हुनाले चाहिँ नि उहाँको नेतृत्वमा हामीले काम गर्न पाउँदा हामी थप उत्साहित भएका छौँ। र अर्कोपल्ट हामीले गर्नु पऱ्यो भने अहिलेकोबाट हामीले थप सुधार गरेर सिकेर त्यसलाई पनि हामी भविष्यमा लागू गरेर अझ हामी अगाडि बढ्नेछौँ।
हामी पुर्खाको पौरख नेपाली गौरव स्वयम्भू महोत्सव भनेर नारा हामीले लिएर अगाडि बढ्यौँ। आफैमा यो नारा नै आफैमा चाहिँ सफल रह्यो र नाराको साथसाथै हामीले फागुन 10 गतेदेखि 17 गतेसम्म जुन मनाउने यो 8 दिन चाहिँ लामो भयो कि अथवा यो 8 दिनसम्म हामीले टिकाउन सक्दैन कि भन्ने जुन हामीलाई शङ्का लागेको थियो र वास्तवमा यो 8 दिन भनौँ, आजको 7 दिनसम्म आइरहँदाखेरि यहाँको उपस्थिति एकदम उल्लेखनीय उल्लास थियो। मान्छे एकदम चाहिँ खुसी थियो, मान्छे हँसी खुसी थियो, यहाँ प्रवेश गर्थ्यो, ओहो कस्तो चाहिँ राम्रो महोत्सव, यो चाहिँ सधैँ यस्तो महोत्सव चाहिँ भइरहे हुन्थ्यो भन्ने मान्छेको जुन चासो छ, यसले एउटा चाहिँ के भन्दा हामी सफल भएको जस्तो हामीले मानेका छौँ। वास्तवमा यो हामी महोत्सव मानिरहेको चाहिँ स्थान भनेको पनि एउटा दानमध्येको ठुलो दान, सम्यक महादान स्थल हो र यो भूमिमा पाइला टेक्ने बित्तिकै पुण्यको लाभ हुन्छ, पुण्य चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ हाम्रो पुर्खाको चाहिँ हाम्रो चाहिँ भनाइहरू पनि छ। त्योको आधारमा हामी सबैलाई, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो 15वटा विश्व सम्पदा सूचीको पूर्व आँगनको जुन हामीले महोत्सव सञ्चालन गरिएको छ, यो चाहिँ भूमिमा पाइला एकपल्ट टेकिदिनुहोस् भनेर हामीले अनुरोध गरेँ। एकदम सहर्ष स्वीकारेर धेरै मान्छेहरू आज पनि अब कुमार सागरको चाहिँ आज उहाँको साङ्गीतिक प्रस्तुति छ होइन, धेरै मान्छे उत्सुकता भएर कहिले कहिले भनेर कराइरहेको छ। त्यसकारण चाहिँ हामी चाहिँ के भन्दाखेरि एकदमै सफल भयौँ होइन। सबैको यो चाहिँ भइदिए हुन्थ्यो भन्ने भित्र गुम्सिरहेको हामीले चाहिँ यसलाई प्रस्तुत मात्र गरे हो।
महोत्सव यो वडाको लागि पहिलो हो। यो अनुभवले के भन्छ, आउँदा दिनमा पनि यो गरिराख्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने लाग्यो कि के लाग्यो यो अनुभवले?
यसले चाहिँ यो कार्यक्रमले चाहिँ हामीलाई के पाठ सिकाएको छ अथवा चाहिँ हामीलाई एउटा अब चाहिँ हामी यो 8 दिन निरन्तरताले अब चाहिँ हप्ताको एक दिन तपाईँहरू धेरै मान्छेले के भन्दा यो एउटा कार्यक्रम सञ्चालन गरिरहन्छ, हप्ताको शनिबार चाहिँ एउटा महोत्सवको रूपमा अथवा फुड फेस्टिभलको रूपमा अथवा फुड चाहिँ यो स्टेट फेस्टिभलको रूपमा यो चाहिँ तपाईँहरूले सञ्चालन गर्नुहोस् है, यसलाई चाहिँ निरन्तर कायम गर्नुहोस् है भनेर धेरैले सल्लाह सुझाव प्राप्त भएको छ। त्यसकारण अब हामीले चाहिँ जुन आवाजलाई, जुन सल्लाहलाई हामीले मनन गरेर अब चाहिँ हामी हप्ताको एक दिन हामीले स्वयम्भू एउटा भनौँ न हप्ताको एक दिन चाहिँ हामी अब फुड फेस्टिभल भनौँ अथवा कहिले फुड फेस्टिभल, कहिले साङ्गीतिक प्रस्तुत, कहिले चाहिँ कल्चर प्रोग्राम, कहिले के कहिले के हामी गर्ने चाहिँ त्यसले एउटा हामीलाई चाहिँ आकर्षित बनाएको छ।
आर्थिक गतिविधिको हिसाबले कतिको चलायमान बनायो यो महोत्सवले यो क्षेत्रलाई र कतिको सङ्ख्यामा उपस्थित रहेको यहाँको सरसर्ती हेर्दाको डाटाले के भन्छ?
अब हाम्रो यो ठाउँमा अवलोकनको हिसाबले उपस्थित लाखौँ चाहिँ उपस्थिति भएको देखिन्छ होइन। अब यहाँ विभिन्न हाम्रो घरेलु महिलाहरूले उत्पादन गरेको हाम्रो सामग्री अनि खानपिनका कुरा होइन, त्यो चाहिँ के भन्दा म्याक्सिमम् चाहिँ यहाँ बिक्री वितरण पनि भयो। र आज चाहिँ एक दिन चाहिँ यो विशेष कार्यक्रम भएको कारणले आज एक दिन चाहिँ हामीले पसल रोक्नुपर्छ यो सुरक्षाको हिसाबले पनि भन्दाखेरि धेरै आवाज आएको थियो, हाम्रो त ओहो धेरै व्यवसाय भइरहेको थियो, धेरै चहलपहल भइरहेको थियो, तपाईँले त रोक्नुहुन्न भन्ने कुरा पनि आएको कारणले यहाँ म्याक्सिमम् चाहिँ के भन्दा उपस्थित भएका मान्यवरहरूले चासोको रूपमा हेर्ने, खाने, चाहिँ किनेर लाने चाहिँ व्यवस्था गरेको कारणले हाम्रो आर्थिक रूपमा पनि हाम्रो महिलाहरू समृद्धि हुँदै गएको ले देखाउँछ। यो चाहिँ के भन्दा हुन त थोरै रकमले सुरु गऱ्यौँ, यसलाई चाहिँ अब आर्थिक रूपमा चाहिँ हामीले कन्भर्ट गर्दा करोडौँ रुपियाँको चाहिँ यहाँ यसको चाहिँ ब्रान्डिङ चाहिँ भएको छ।